सबैभन्दा म अग्लो छु कि क्या हो?
छैन, तिमीलाई त्यस्तो मात्रै लागेको।
भनिदिएको भने न त यतिकै छ।
बिजी छैन भने पनि आउँदैन मैले बोलायो भने तेरीमा।
हाम्रो सेलिब्रेटी आइसक्नु भएको छ यहाँ। 4 घन्टा। राम राम। बचपन चाहिँ हस्टेलर सिजलिङ रोहिणी, त्यही भएर म यस्तो भएको। के भएको थियो सबलाई थाहा छ होला नि।
सबैजनाको बलिदान चाहिँ खेर नगओस्, म चाहिँ त्यही भन्न चाहन्छु।
बिबिसीको डकुमेन्ट्री हेर्नु।
सकेसम्म नयाँ
ए वा, नमस्ते नमस्ते गरिदिनुहोस् बेबी।
नमस्ते, खै छैन।
नमस्ते। Welcome or welcome back to my channel again. This is me हजुरकै आफ्नै प्याट सेटलिङ रोहिणी। अनि म चाहिँ डुम्बु र बाबुसँग जाँदैछु नि। है नानी खै, नानी नानी खै,
यस, नानीलाई बाई गरिदेऊ ल।
बाई। यसलाई चाहिँ घरमा सबैले नानी भन्छ नि त डुम्बुलाई, अनि उसले पनि नानी रे क्या, अनि हामीलाई पनि नानीको साथीहरू नानी। अनि अब आज चाहिँ घर जानुपर्ने, अनि मेरो टिकट चाहिँ इटरीसम्मको छ। अनि आज खै के गर्नु गर्नु क्या, अब चुनावको माहौल छ, त्यता बुझ्दै गएर अब धरानै बस्नु पनि सक्छु मेरो कजनको, किन भन्दाखेरि बेबोले पनि उसको पार्लरको ओपनिङमा अस्ति नाना आउनु है भनेर भनेको थियो, त्यही अनुसार मैले पनि मिलाएको हो क्या स्केड्युल। यता यतैबाट बरु जान्छु ओर्छु, अब त्यस पछाडि त कहिले आइन्छ आइन्छ, अब चुनावको माहौल छ भन्ने जस्तो लागेको छ। तर इनकेस अब भोलितिर एकदमै स्ट्रिक्टै भइरहेको छ, पूर्वतिर त्यस्तो भइरहेको छ भने चाहिँ आज सिधै घर जान्छु, अनि पछि आउँदा भइहाल्यो नि, भेटघाट भन्ने त छँदैछ। तर त्यो र म भेट्ने भनेको पनि कहाँ कुन जुनीको कथा जस्तै भइसक्यो, त्यो आफ्नै दुनियाँमा कता, म आफ्नै दुनियाँमा कता। अनि बहिनीले चाहिँ भनेछ कि नाना आउनु है भनेर, जानु चाहिँ भरसक चाहिँ अब मैले चाहिँ धरानै जान्छु भनेर मैले आज सोचेको छु। अब भरे त्यहाँ के कस्तो हुन्छ आजको भ्लगमा थाहा हुन्छ होइन।
Okay, bye bye.
by. हामी बस पार्क जाँदैछौँ अहिले। ओ टिकट तपाईँहरूको आफ्नै हेटौडा बजारको। पहिला म मुसाको बिहेमा आउँदाखेरि चाहिँ ऊ यहाँ रोकिदिनु भएको थियो। हामी तिनजनाले चलेको सुसु गर्नु। यसपालि त हेटौडा
मैले त डाइपर ल्याएछ भन्ने हो न तिम्रो।
नि मजाले घुमियो आनन्दले।
नेपालीको घुमाइ लास्टै राम्रो भयो।
अँ के है, एकदम त्यस्तो हेक्टिक पनि थिएन हो, आनन्दको मजा।
हो।
भ्लग बनिरह्यो यहाँ।
हजुर हो त। Hello hello,
ल बाई।
बाई।
यही एउटा लगेज हो।
हजुर बाई बेबी,
नानीलाई हप्पो गरिदेऊ ल।
बहिनी यता।
बाई। मेरो अहिले चाहिँ 11:30 भयो, अनि फाइनली हामी खाना खाने ठाउँमा रोकेको छौँ। यो के हो, लालगढमा रहेछ। अनि म पहिलातिर त्यो बसमा त्यो भमिट गर्ने भएर होला होइन, गाह्रो हुने भएर होला, यो बाटोको खानाहरू मलाई हेर्दै कस्तो दिङ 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 लाग्थ्यो क्या पहिला चाहिँ। आज त यस्तो भोक लागेको छ मलाई, यस्तो भोक लागेको छ, यस्तो सुसु आइरहेको थियो। दुई ठाउँ रोक्नु भयो, कता जङ्गलतिर रोक्नु हुँदै थियो, अब त्यहाँ चाहिँ जङ्गलमा जानुपर्ने क्या। अनि म त झर्दा पनि झरिनँ, अनि आएर चाहिँ अब मूत्र विसर्जन गरेर चाहिँ आनन्द भयो। अब खाना खानुपर्ने हुन्छ। पहिला चाहिँ मलाई त्यो खाना मात्र होइन कि कस्तो भन्दाखेरि त्यो जे पनि खानेकुरा गनाएको जस्तै लाग्थ्यो क्या पहिला चाहिँ। अनि I think यो नयाँ होटल जस्तो छ है, वासरुमहरू पनि सफा सफा राम्रो, भर्खर नयाँ थियो, नयाँ नै होला। अब के के खाना छ कस्तो छ खानुपर्ने हुन्छ। एक्लै लन्च गर्छु ल, तपाईँहरू चाहिँ हेर्नु ल। आज चाहिँ मासु भात खाइदिनु पऱ्यो, मासु भात। मसँग यो चिप्स पनि छ, यहाँ माछा भात रहेछ, अनि त्यसपछि मटन पनि रहेछ, चिकन पनि रहेछ, अनि भेज त भइहाल्यो होइन। तर आज म चिकन खान्छु, तर चिकन पनि अर्डर गरेँ पनि दुई पिसहरू हो क्या खाने जहिले पनि। कस्तो डेन्जर भोक लाग्यो। कति बज्यो? ए कहाँ 11:30 भन्दै रहेछ, 12 बज्नु 5 मिनट बसिसक्यो है, बसिसक्यो। अब खाना खानुपर्ने हुन्छ। यहाँ चाहिँ अट्ठ लाएर। अनि के गाइस, साँच्ची म चिकन के भन्छ, मैले टिकट गरेको इटरीसम्मको मात्र मैले भनेको थिएँ नि। अनि मैले अघि नै बिहानै हामीले कल गर्नुभएको थियो, मैले थाहा पाइनँ। अनि मैले कल ब्याक गरेँ, उहाँहरू चाहिँ आज बुटवलबाट फर्किनु हुँदै रहेछ। अनि त्यस पछाडि भरे त्यहाँ पुग्ने बेलामा कल गरेर म एयरपोर्ट अगाडि नै आइपुगेँ भने चाहिँ, मतलब मेरो फ्लाइट अलरेडी ल्यान्ड भयो र छिटो भयो भने चाहिँ म लिन आउँछु, नत्र विशाल दाइ आउनुहुन्छ भनेर भन्नुभएको छ। त्यो चाहिँ अब भरे। अब यहाँदेखि 12 भनेपछि 4 बजीहरूतिर त पुग्नुपर्ने हो इटरी त। बस्नुहोस् न, खाना खानुहुन्छ? ए हुन्छ। गाइज यहाँ मेरो खाना छ, यहाँ छ चिकन, तर म सबै खाँदिनँ।
यसरी नि खानामा नि होइन चिप्सहरू मिसाएर, अन्त त्यस पछाडि अर्को भनेको चाउचाउहरू मिसाएर को को खाने, कसको खाने बानी छ फोर। अब फेरि एउटाले मात्रै ठिकै छ। यस्तो भोक लागेको बेला त नि जे पनि खाइन्छ। सब्जीहरू लास्टै थोरै थोरै हुँदो रहेछ नि, एक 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 स्पुन, तर ठिकै पनि हो। कतिलाई खानु नि मन लागेको हुँदैन, वेस्ट मात्रै हुन्छ। मलाई खाना खाँदाखेरि कि त्यो फोर्क र स्पुन दुइटै युज गर्ने जहिले पनि बानी छ नि त। अब हुन्छ यतिकै पनि, तर मलाई अप्ठ्यारो केही न केही मिसिङ भइरहेको हुन्छ यहाँ यो हातमा। पहिला हस्टेल बस्दादेखि नै त्यसरी भएर क्या, बचपन चाहिँ हस्टेलर सिजलिङ रोहिणी, त्यही भएर म यस्तो भएको। म त मस्त निदाएर आएछु हौ अघि त। थप्न लाउनुपर्छ यार गाइस, के केहरू थपेर खान्छु ल। ल साथीहरू, च्याट चलाएर ड्याम लगाएर खाएर पनि ल्याम ल्याम हजुर खाएर पनि अब चलेको। बसले हर्न लाउन थालिसक्नुभयो, ड्राइभर दाजुले हेर्नु हुँदैछ। ड्राइभर दाइ नहेर मलाई भन्दै गाइदिन्छु। अनि गाइस म त सुतेर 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 कहाँ आइपुग्यो अहिले हामी? कञ्चन रूप आइपुग्यो। यहाँ बाजेको पेडा भण्डारमा आइपुगेको छ होइन। यस्तो सुतेको मेरो त चाक दुखिसक्यो, यता फर्किन्छु हुँदैन उता फर्किन्छु हुँदैन। आमा बिहान कति 8 बजे हिँडेको होइन, अब 5 बजीतिर इटहरी पुगिन्छ भने चाहिँ घरै चल्दिउँ भनेको म नजाने भएँ। आम्बो अझै त्यहाँदेखि 2-3 घन्टा त लागिहाल्छ हो, म सक्दिनँ रहेछु इटहरी बसेर के अरे धरानै जान्छु। अनि यहाँ पेडा बनाउनु हुँदैछ यतापट्टि, पुरा त चलाएको चलाइ चलाएको चलाइ पेडा त बनाउनु भएको होला नि, यो पेडा भण्डार पेडा त बनाउनु हुँदैछ नि। यहाँ हेर्नु न गाइज, हिजो उयो जस्तै बनाउनु हुँदैछ, के जस्तो भने नि हिजो हामी खानु गएको के पो खुवा जस्तै। अम्बो झन् गर्मीमा कति साह्रो पर्छ होला यो बनाउनु, चलाएको चलाइ हुन्छ।
4 घन्टा लाग्छ।
4 घन्टा?
एक कराई दुधले 4 घन्टा।
राम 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 राम। अब झन् गर्मीमा कति साह्रो पर्छ होला है।
परोस् कि के हो, गर्ने मान्छेले गर्नुपर्छ नि।
गर्ने मान्छे हो, यत्तिको चाहिँ हुनुपर्छ नि त, गर्ने मान्छेले गर्नुपर्छ नि है। है पेडा त लानुपर्छ कि क्या हो। तर मलाई यो जहाँसम्म लाग्छ यो के अरे यता यो पेडा भण्डारहरू आइसके पछाडि चाहिँ अब चाहिँ आयो है आयो है आयो है, पूर्व आयो, घर आयो घर आयो भन्ने हुन्छ। पेडा लिनु पर्यो।
भर्खर बन्दै रहेछ नि त।
मलाई पनि दिनुहोस् न, यो सबै प्याक हो।
कति लानुहुन्छ? 1 किलो आधी किलो?
1 किलो एउटा चाहिँ यहाँ खाइहाल्छु गाइज।
दिदी।
गाडीमा हिँडेको छ, गुलियो खाएको छ। यो मैले गुलियो कहिलेदेखि खाएको थाहा छ? बिहाहरू स्टार्ट भएकोदेखि गुलियो यति खाइरहेको छु यति खाइरहेको छु। मेरो भयो नि किलोको 900 रुपिस रहेछ guys. Fresh fresh, thank you. सकेको हो सिजनको नि तैँले खानु। त्यो बसमा कुदिरहेको गुलियो न गुलियो खाएको छ। यहाँदेखि 1.5 घन्टा अब इटहरी। वाउ, फेरि एक लट सुत्दा त पुग्छु होला। आज भिडियो पनि केही गरेको छैन, हिँडेको छ, एकछिन जता जता स्टप छ त्यहाँ त्यहाँ भिडियो गरेको छ। सुसु गर्नु पनि जाँदिनँ अब, होस् पुगेरै गर्छु। गाइस अब हामी अहिले चाहिँ पुग्यौँ इनरुवा। यहाँदेखि 1 घन्टा, म्याक्सिमम् 1 घन्टा लाग्छ इटहरी पुग्नु। अनि विशाल दादा आइसक्नु भयो अरे। अनि हाङ चाहिँ अगाडि आउने, अघि मैले भनेको थिएँ नि, हाङ आउनुभयो भने त्यही लिन आउनुहुन्छ, यताउता भेट हुन्छ भनेर। तर उहाँहरूको त 1 बजेको फ्लाइट अहिले 4 बज्ने बेलासम्म पनि उडेको छैन अरे। त्यस्तै त हो, नेपालको एयरलाइन्स सबै यस्तै हो, एकदमै डिले हुन्छ। अनि उहाँको त फ्लाइट पनि टेक अफ पनि भएको छैन अरे। अनि दादाले भन्नुभयो, विशाल दादाले भन्नुभयो, पहिला मलाई पिकअप गर्नुहुन्छ अरे, अनि त्यसको बादमा चाहिँ हामी जान्छौँ, कता पो, विराटनगरै जान्छौँ अरे लिनुको लागि। मैले भने ओके, मेरो त एडिट गर्नु त छ बाँकी, तर पनि अब भरैतिर म्यानेज गरिहालौँ ल। अनि यस दादा आउनु हुँदैछ, खुसी भएँ। तर यहाँ कस्तो मजा आयो, प्लेलिस्टहरू पनि कस्तो राम्रो, गीतहरू पनि, एसी त मजाको छँदैछ। अनि अर्को के छ, चार्जिङ पोइन्टहरू एभ्रिथिङ राम्रो छ। मैले सोचेको थिएँ ला बस कस्तो पर्छ भनेर, तर राम्रो रहेछ। ल गाइज, म चाहिँ आइपुगेँ। भगवान्, सुटकेसको हालत के भयो? मैले अर्को राम्रो वाला सुटकेस फेरि किन्नै पर्छ यार। म चाहिँ आइसकेँ ट्याक्क, अनि विशाल दादा पनि ट्याक्क आइपुग्नु भयो, अनि हाङहरू पनि ट्याक्क उडिसक्नु, टेक अफ हुन लाग्यो रे। अब हामी विराटनगर पुग्दा ओर्दा यताउता गर्दा ठिकै हुन्छ। हेलो दाजुभाइहरू हुनुहुन्छ नि, माया गर्ने दाजुभाइहरू हुनुहुन्छ नि, हाँस्दै हाँस्दै जानु। सेक्सी बिस्टमा ए रोक्नुहोस् न, रोक्नुहोस् न। लिफ्ट पाइन्छ कि? लिफ्ट पाइन्छ?
यो स्पेसल लिफ्ट हो यो।
स्पेसल हो। हस्। हुलेको बिहादेखि बिमार भएको अहिलेसम्म छ यार। खुवाइ पनि त्यस्तै छ नि त। म त क्या, अनि फेरि यसो गाडी हजुरको वाला हेरेँ होइन, होइन भन्छु, अनि फेरि यसो होइन चिनिहालेँ कसको गाडी भनेर।
मेरोवाला गाडी
हामी तर नभन्ने यो कसको गाडी भनेर नि, अस्तिदेखि नभनेको नि।
सेक्री छ अहिले।
सेक्री छ।
यो मेरो हो अहिले गाडी।
अहिलेको लागि। लु है साथीहरू, आइपुगेँ आफ्नै पूर्व आफ्नै हो भन्ने हुन्छ। पेडा खानु हुने?
पेडा अहिले खानुपर्छ ल।
यहाँ छ है। ओके ल, अब चाहिँ हामी चल्दिएको कता? विराटनगर है।
के भन्दैछ गाडीले?
के भन्दैछ? म त कस्तो काली भएर आइपुगेको छु। हिजो र अस्तिको दिन पुरा बिहानदेखि बेलुकासम्म घाममा हो, अनि त्यसपछि आज झन् बसमा धुलो। कल गर्नुभयो, उड्नै भएको छैन जस्तो छ। रिसिभ गर्नु न।
हजुर यस भेट भयो त, हामी सँगै छौँ। यहीँ।
हजुर
ए
हजुर,
यस
होइन हामी दुईजना दादा र म मात्रै छौँ, कहाँ हुन्छ? तपाईँलाई लिन हामी आउँदैछौँ। ल म भ्लग गरिरहेको थिएँ हौ, म यत्तिकै हालिदिन्छु नि फेरि।
त्यही भएर मैले बुझिसकेँ, स्केलमा लिएर आइहाल्छु।
हामीले स्केल मिलाएर बुझिसक्यौँ होइन।
मेरो भाइलाई म सम्झिहाल्छु नि ल। Okay.
Let's go guys, let's go. जिस्किनु त फेरि लास्टै हो।
भाइले त ओभर हो नि।
Don't mind serious, अबि फेरि सोसियल मिडियामा गाह्रो। गाइज अहिले चाहिँ हामी यहाँ एउटा रेस्टुरेन्ट क्याफेमा आएर बसिरहेको छौँ। दादा र म चाहिँ के के फुडहरू अर्डर गरेको छौँ। मेरो फेभरेट थाहा छ जाते हो, अनि जातेहरू अर्डर गरेर बसिरहेको छौँ। अनि हाङहरू चाहिँ उड्यो नि दादा, उडिसक्नुभयो, उडिसक्नुभयो है, उडिसक्नुभयो अरे वाह, अब आउनुहुन्छ।
उडिसक्यो।
Plus I'm working, vlog edit गर्दैछु। अघि मैले कुकिजहरूलाई सोधेको, आज म नहालौँ भनेको, ढिलै भए पनि हाल्नु भन्नुभएको छ। मस्त मलाई ग्याङमा क्या। आयो आयो आयो, जाते आयो। जाते कलेजो मेरो फेभरेट हो क्या, जाते चाहिँ क्या स्पेसली। क्या टाइमिङ क्या गाइस, ठ्याक्क हामी पनि आइपुग्नु, ठ्याक्क प्लेन पनि ल्यान्ड हुनु क्या है।
ऊ त्यहीँनिर छ
ओ त्यही नै रहेछ, केमा उनीहरू त बुद्धमा आउँछ नि।
ऊ बुद्धमा।
ए आयो आयो पर, ओ ए देखिँदैन देखिँदैन रहेछ फोनमा।
तपाईँ फेरि फोन गर त,
के कल कर रहे हो? हजुर मैले देखेँ, हामीले देख्यौँ त,
प्लेन घुम्दैछ।
प्लेन घुम्दैछ। ल त ल तिमीहरूलाई देखेँ अरे हौ। त्यो जोतमा कति हावा बोल्नु सक्नुहुन्छ भने नि हाँग्दा। ओ my God, तिमीहरूलाई देखेँ पो रे। हम किधर वेट करेंगे? इधर इधर से जाएंगे दादा, यताबाट। कफ सिरप खानु भनेर भन्नुभएको होइन दादा?
पहिले जिन्जरले दुई कुल्ला गर अनि अदुवा पानी खाऊ, के हुन्छ अनि त्यस्तो।
जिन्जरले कुल्ला गर अनि अदुवा पानी खाऊ।
ए भन्नुको अदुवा पानी खाऊ अनि तातो पानी र नुनले चाहिँ कुल्ला गर्नु बिहान।
ओके ओके खै छ त यो त अस्तिदेखिको पो त अम्बो खोकी त फेरि कौन हे अब यो चस्मा लगाएर कस्तो अर्कै देखिनु भएको हौ,
गोली लरबरी
के हो, दुईजना एउटै छ त?
कस्तो अर्कै देखिएको।
अम्बो है, एउटै एउटै टाइपको भएको
गेटअप त एउटै छ त दुईजनाको।
म त उयोबाट आएको नि त,
मलाई लिन आइदिएको। आमामामा, खोइ क्यामेरा कस्तो छ हेटौँडाबाट?
हेटौँडाबाट सिधै विराटनगर।
ए ऊ अँ, हल्का यो चाहिँ यसो सेक्सीवाला।
चस्मा त चेन्ज भएछ त हौ, तर त्यस्तो सेक्सी चाहिँ देखेको छैन है।
होइन, अहिले एकछिनमा
ओभर रहेछ त यहाँ।
खै जास्परहरू चाहिँ?
यो त छैन, म एक्लै हो, चेन्जेबल हो।
चेन्जेबल हो यो ग्लास
ए यहाँ पनि भ्लग भइरहेछ।
कस्तो दामी भइरहेछ, भ्लग भइरहेछ जम्छ है।
ल
मलाई त ओभर उयो भइसक्यो बक्स।
कस्तो भयो त नि आज? कति कति घन्टा डिले भयो?
आज 3, 4, 3.5, 3.5 घन्टा जस्तो डिले भयो उता गाडी जानु।
ए मात्रै? ए त्यति त भइहाल्छ, त्यो त नर्मल नर्मल हो, नर्मल
होइन होइन, यो ओभर उता पनि भैरहवामा पनि भएको नि त।
नर्मल हो, नर्मल। म 5 घन्टा 6 घन्टा बसेको छु अन्त एकचोटि
नर्मल हो। मामा नमस्कार, जय मसी मामा।
कसम भनेको यस्तो धेरै त्यो हुन्छ नि डिले। धन्न तर दादाहरूको त्यहीँ भएर मात्रै, नत्र पग्ला हुँदिन थियो। एयरपोर्टभित्रभित्रै बसेको भए त्यति बेला 6 घन्टा कि कति डिले भइदिएको नि हौ। कसको फोन आएको?
मेरो।
उता उता हाम्रो बसन्ती चाहिँ
ऊ त्यहाँ बसन्ती, ऊ त्यहाँ
हजुरको बसन्ती।
यहाँ फोनै उठाइदिएको
होइन,
म काली भएर आइपुगेको छु।
होइन, ठिकै गोरी नै छौ तिमी मिस साङमा।
त्यहाँ उसबाट लिइदिनु
खाइ झोला ग्याङ म्याचेस बेबी तिमी ब्याड बिच।
ओइ के हो?
हो।
मेरो सुटकेस
ओए
अनि उयो तल
अगाडि राख्नु न, अब तपाईँको आँट्छ होला।
यहाँ के हाल्नुलाई खोलेको?
हो त्यो सुटकेस
ए दाइले मिलाउँछ तल।
ढिलो हो कि क्या हो यार?
तपाईँको मालपानीहरू पनि ल्याइदिएको छु, तपाईँको चुरोट
ल ल रविन दाइ ल।
त्यो त त्यो खान्छु म अहिले एकछिनमा। तर गाडीमा यहाँ मिल्दैन क्या खानु।
खान्छु होइन तान्छु।
बिहानै रिसिभ गर्नु पऱ्यो नि, हाल मैले पेन्सन चाहियो।
गाडीमा चाहिँ म उयो गरेको छुइनँ क्या, गाडीमा तानेको छैन।
तपाईँहरू हो,
अब एकछिन ऊ त्यहाँ रोक्ने ठाउँमा रोक्ने अनि खाने।
तपाईँभन्दा म अग्लो छु कि क्या हो
छैन, तिमीलाई त्यस्तो मात्रै लाग्यो कि?
भनिदिएको।
अँ, तिमीलाई त्यस्तो मात्रै लाग्यो होला।
यो
के साह्रो खुसी सबै कमाएको पैसाहरू चाहिँ लुगामै खेर फालेर है, खुसी छ।
कस्तो पात आयो? के लुगा भएर यहाँ ट्र्याक ल कसम।
त्यो साडीहरू यता अलि फेरि खिच्दा।
तर साडीहरू नि होइन यति थ्रिफ्ट गर्नु भनिरहेको छ, यति थ्रिफ्ट गर्नु भनिरहेको छ।
अँ अँ, थ्रिफ्ट भनेको सेकेन्ड ह्यान्ड बेच्ने होइन?
अब प्राइसहरू लिनु हुँदैन। अब एकचोटि त लगाएको, एकछिन एकछिन तर राख्छु।
अँ, मेरो पनि गिटारहरू बेच्देऊ न यार, मेरो गिटारहरू बेच्नुपर्ने छ।
हाङले अस्ति भन्नुहुँदै थियो, तिमीले त अन्त बिहेमा साडीहरू किनेर कमाएको पैसा सबै सक्नु आँट्यो त भन्नु।
र त नि बिहे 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 जता जता त्यता त्यता हो, तर अहिलेसम्मको बेस्ट साडी चाहिँ मन्नुको बिहामा लगाएको साडी थियो क्या, त्यो साडी थियो क्या।
साडी बिहे पनि। Thank you मन्नुको बिहामा धन्यवाद।
अँ, मन्नुको बिहामा लगाएको। धन्यवाद रम नदेऊ न।
कसको? सबिन दाईको है। हामीलाई
स्केल मिलेन अलिकति।
एकछिन त अनि झन् यहाँ कफ बसिरहेछ अझ
अँ ओ ड्राइभर अलिक
ए अब ड्राइभर भनिदिने दाइलाई।
कल आएको है सर। गाइस अब चाहिँ हामी यहाँबाट गएको कि के अरे हामीलाई क्या भोक लागिरहेको छ अरे, खै कता खानु अरे?
साह्रो लागिरहेछ क्या मलाई। के भयो अघि त ठिकै थियो त, के हो यार?
कहाँ अरे?
उता के अरे तरहरामा खानुपर्छ क्या।
तर म उयोलाई पनि बोलाउँ न, गाउलीलाई पनि।
कसलाई बोलाउ न अनि फोन गरेर बोलाउ त गाउँलीलाई।
अघि कल गरेको थिएँ, त्यो घरमै छु भन्दै थियो।
अँ अँ, घरमा होइन, उता होला डक्टरसँग होला, सत्सङ्गमा होला।
अन्त होइन होला शशाङ्कहरूसँग, होइन होइन त्यो घरमै थियो।
अँ,
अनि त्यस पछाडि भोलि उयो गर्छु भन्दै थियो, भोलि आउँछु भन्दै थियो। तर त्यसलाई कल गरौँ न एकछिनमा है।
अब तिमीले बोलाऊ है, मैले बोलाउँदा त भाइ कहिल्यै आउँदैन फेरि होइन।
होइन बिजी छ भने आउँदैन, त्यो लाइभहरू बसिरहेको छ भने न त्यो यतिकै छ भने।
बिजी छैन भने पनि आउँदैन मैले बोलायो भने। तेरी माछी लै तडो। अब तिमीले बोलायो भने आउँछ होइन, डक्टरले बोलायो भने आउँछ खुसुक्क, मैले बोलायो भने चाहिँ आउँदैन।
त्यो के हो लैतडो भनेको चाहिँ? लैतडो अरे।
अँ, यो के हो यार, घन्टी घन्टीहरू मिलेको हो कि क्या हो?
आया तपाईँ माटो
म त माटो होइन, आफ्नो ठाउँको यस्तो हो, यस्तो हो क्या।
होइन, यस्तो कुरा गर्नु हुँदैन। अहिले भनेको यस्तो त नि म त छिरिक्क।
अब दुइटै अब आफ्नो ठाउँमा राम्रै छ। अब सबैले आफ्नो ठाउँकोलाई जिताउने त हो नि, त्यही त हो।
हो त्यो त हो। अहिले यस्तो कस्तो डिबेट हुन्छ क्या यस्तो कुराहरूमा चाहिँ, त्यही भएर चुप लगाएर बसेकै बेस्ट।
मलाई पनि मनपर्छ नि। अँ
जे होस् तर हाम्रोलाई भन्दा राम्रोलाई भोट दिउँ, त्यही भन्छु, त्यही उहाँहरूलाई नै जिताऊँ होइन, तर म यसलाई भोट हाल्छु यस्तो उस्तो भन्, त्यो चाहिँ हो।
पुरानो पार्टीहरूलाई चाहिँ भोट नहालौँ है। फेरि पुरानो पार्टीमा राम्रो मान्छे छ भने पनि भोट नहालौँ, किनभने पुरानो पार्टीको राम्रो मान्छेलाई पनि जिताएर गए पनि भोलिको दिन उसले नै ल्याउने हो केपी ओलीलाई होइन, प्रचण्डलाई उसले नै ल्याउने।
That's right.
सो यतिजनाको बलिदान चाहिँ खेर नगओस्, म चाहिँ त्यही भन्न चाहन्छु।
अस्ति के भएको थियो सबलाई थाहा छ होला नि। बिबिसीको डकुमेन्ट्री हेर्नु।
सकेसम्म नयाँ मान्छे हेरेँ नि, मेरो त दिमागै चेन्ज भयो।
ए
त्यही र त माटोमा हाल्नु आँटेको त मैले भोट चेन्ज भएर,
एक्ज्याक्टली। ए हो,
बिबिसीको
घन्टीबाट चेन्ज भएर।
अस्ति मेरो साथी र एकजना अङ्कल थियो कि गाडीमा, त्यहीँ डिबेट पर्यो। ऊ चाहिँ एमालेको रहेछ होइन, अनि त्यस पछाडि हाम्रो केटीहरू अब घन्टी, अनि त्यस पछाडि यसरी भनिदियो क्या, के अरे मान्छे जलाउनेलाई, के अरे मान्छे जलाउनेलाई पनि जिताउने हो र भनिदियो क्या त्यो अङ्कलले। अनि मेरो साथीले त अनि के मान्छे मार्नेलाई चाहिँ जिताउनु भनिदिइहाल्यो होइन। त्यहाँदेखि परेको परेको पऱ्यो। त्यही भएर यस्तोरी चाहिँ अब धेरै डिबेट हुन्छ, तर त्यो त अब त्यो यो त डिबेट हुने कुरै पनि हो क्या। एनिवेज अब हामी जाँदैछौँ तररातर्फ।
तरनामै खाइदिउँ है माङमा, पोर्कै खाइदिउँ ल।
ल
अब त्यतातिर अलिक पाएन होला पोर्क खानु, बिचरा मेरो हातमा दुप्लाएर आइछिन् हेर त, हात पनि कस्तो कोमल हो, दुप्लाएर लुती भएछ।
कसरी दुब्लाए? इस इस
हातबाट त झर्छ ऊ,
च्यात्तै झऱ्यो।
त्यो मैले आफै गरे हो। आयो मैले के भन्न आँटेको थिएँ अरे?
कोही दुब्ला हातै झर्छ।
इटरी आइपुग्यौँ कि गाइज।
सार्वजनिक भोज आयोजना गर्न र भोजमा सहभागी हुन पनि हुँदैन।
अब गौलीलाई बोलाउनुको लागि कल गरेको यहाँ
कहीँ कतै यस्ता कार्यहरू गरेको पाइएमा आयोग
गौरीले उसले फोनै उठाउँदैन त होला।
होइन, त्यो लाइभ छ जस्तै लाग्यो।
वा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयहरूमा जानकारी गराउन आयोग सबैसँग हार्दिक अनुरोध गर्दछ।
यो दिदी फेरि कति बोल्छ हौ, रिसिभ गरेन। हामीलाई गौलीले बाल दिएन। तर म चाहिँ अघि चाहिँ बोल्नु चाहिँ बोलेको थिएँ, भोलि भेटौँ भन्ने कुरा भएको थियो।
उम्मेद्वार वा कुनै पनि व्यक्तिले मतदातालाई धाक धम्की, डर त्रास,
नरिस्टाप हानिदेऊ न।
अनि के हो भन्दाखेरि साँच्ची
लोभ लालच वा आर्थिक प्रलोभन देखाउनु हुँदैन। निर्वाचनलाई प्रभावित पार्ने उद्देश्यले कुनै नगद वा
भाइ बहिनी तिमी पनि हानिदेऊ न, लाइन बाई लाइन हानिदेऊ।
अन्त
जिन्सी दिन वा लिन हुँदैन। सार्वजनिक
रिसिभ
म त हान्दिनँ
भोज
गरेन,
मेरो,
अब यो कट होस् अनि हान क्या,
आयोजना गर्न र भोजमा सहभागी हुन
त्यसको अर्को नम्बरमा गरिदिउँ न।
म त हान्दिनँ, मेरो त एन्टी भइसक्यो।
पनि हुँदैन। कहीँ कतै यस्ता कार्यहरू गरेको पाइएमा आयोग वा सम्बन्धित।
म हानिदिउँ त।
गौली के गर्दै थिइस् अरे? गौली के गर्दै थिइस् अरे?
अरे हग्दै थिएँ अरे हग्दै।
गाई झग्दै थियो अरे। यहाँ तेरो घर अगाडि छ, आइज न,
माल खाने यतै हो भाइ,
ओए गौरी
कहाँ?
यहाँनिर हो
हजुर।
फेरि मान्छे फटा फोन नउठाउने
ए ल ल, ठिक छ दाइ, फोन गर्दा फोन नउठाउने यस्तै रहेछ दाइको, दाइ भाइको सम्बन्ध यति नै रहेछ।
छिटो आइज न चुप लागेर।
तिमीले
कहाँ हो, कहाँ हो?
यहाँ घर अगाडि यो के हो? यो कुन ठाउँ हो?
यो
इटरी।
इटरी?
यो सेकुवा खाने ठाउँमा। ल हामी चाहिँ सेकुवा खान आएको गाइस, तर मेरो भ्लग एडिट भइरहेको छ, अझै पनि एडिट भइसकेको छैन। मकवानपुर गढीको के चाहिँ एयरड्रप पक्नु न, यहाँ म सेकुवा पनि देखाइहाल्छु क्या, सादेको सेकुवा एक प्लेट मात्रै।
एकचोटि उयो खोल त, एयरड्रप गर त, हालिदिइहाल्छु।
दामी दामी बब्बाल। को कोले यहाँ आएर खानुभएको छ इटरीमा? नाङ्लोमा आउँछ हो?
अँ नाङ्लोमा।
ए प्लेटमा नि नाङ्लोमा हो।
अँ
लु च्याट्ट लाएर कति खानु कति खानु, खाएको खाइ खाएको खाइ।
यो 20 वर्षको एक्सपिरियन्स हो।
हो र 20 वर्ष भइसक्यो।
24 वर्षको।
कहिले
छोड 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 छोड, पोखिन्छ हौ, जित्नै परेछ नि
दाइ भुजा पनि हालिदिनु न, थोरै छ भने।
ए छ छ छेउमा हालिदिनु, बिचमा नहालिदिनु।
थोरै छ भने खाइदिउँ त हौ, पोसो रहेछ टुप्पी खोइ।
तिम्रै हो त्यो। हो, म चाहिँ यही खान्छु ल।
नो पोर्क।
कस्तो टेस्ट
त्यो मिठो हौ।
भयो? त्यही भएर यहाँले यहाँ है दाइ, दाइ धन्यवाद है तपाईँको जादुवाला हातको लागि।
मिठो गाउँको टेस्ट यस्तैमा हो क्या होइन।
म पनि यही खानु पऱ्यो यार।
कस्तो मिठो रहेछ, दामी, लास्टै दामी बाबा।
भाइले आज राम्रो राम्रो ठाउँ लग्यो नि होइन।
हो हो, यस यस।
ल दिपक गौरीले फोन गरिरहेको थियो, मैले इग्नोर हानिदिएँ यार।
मिसो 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 भुटान लाग्यो नि त हौ।
सदा सुहागन रहो, दीर्घ आयुष्मान भव।
Thanks bro.
लासो सबैलाई।
ठुलो
हाम्रो लाग्दाखेरि त हामीले आफै उसले हान्दा नि हामीले ढोग्नु पऱ्यो होला
भुटान लाग्यो भने त ढोक्नुपर्छ।
होइन। हामीलाई
गाइज गोल्डी, हामी गोल्डीलाई पछ्याइरहेको छौँ।
नपकाऊ,
अम्बो के हो यार, भेटिँदैन त यार गोल्डीलाई त।
हाम्रो गोल्डी भनेको त गोल्डी नै हो नि हौ अन्त।
पकाउन त।
ए यो गाडी पनि हाम्रो खतरा मेमोरिज छ यार।
ओए के हो, ए पुरा स्पिड हान्दिएको
उठाएर ओरेर।
है, लुकिङ ग्लास घुमाउनु पर्यो भने त हातमा पो हाल्नु।
हाम्रो सेलिब्रेटी आइसक्नु भएको छ यहाँ।
Welcome.
के छ गाउली?
welcome. मेरो एकदम ठिक छ। आम्मा, को उहाँ चाहिँ? चिनेन नि मैले उहाँलाई।
खासै।
के छ दाइ यार?
अब त कहाँ चिन्छौ त, टिकटकको नम्बर 1 होस्टर भएपछि।
ठिकै छ, ठिकै छ। फोन सोन नउठाउने।
जति बेला
होइन, यस्तो हो क्या।
कस्तो हो?
तिमीले मात्रै कति नउठाउने?
ए।
मैले पनि नउठाएर बदला लिइदिएको।
हिजो
टिट फर ट्याट।
पकौलीमा मलाई पा।
आइज भाइ, आइज।
के दिन आँट्यो हौ भाइ, पर्दैन हौ। ए।
बत्ती बन्द बत्ती बन्द गरिदिनु।
खोइ, अहिले त ठिकठाक छ नि है हाम्रो गोल्डी?
एकदम बवाल छ यार। लोदर त यही रहेछ क्या।
यहाँ 1 घन्टा जति बस्यौँ होला कि यहाँ चौतारामा गाइस। कसम, पोलिटिक्सकै कुरा, कसले कता भोट हाल्ने, कसले कता भोट हाल्ने।
हामी अब भोट भनेको गोप्य कुरा हो।
भन्दैन नि, त्यो त कहाँ भन्छ त नि।
भोट भनेको गोप्य कुरा हो, माटोको कसम।
सबै कुरा गोप्य।
ढुङ्गाको कसम।
चल्दिम।
यो धरतीको कसम, कसम।
कसम।
यो खोला नाला घन्टीको कसम।
होइन, भगवानको कसम, घन्टीको कसम होइन।
मन्दिरको कसम।
माटोको कसम।
माटोको कसम।
माटो यसरी पो थाहा छ।
यो
दाइ, अहिले मिल्दैन। आचार संहिता लागू भइसक्यो है। यो आचार संहिता लागू भइसक्यो, यसरी जे पायो त्यो गर्न मिल्दैन।
छैन, छैन।
किन छैन? मिल्दैन अहिले भौतिक रूपमा अब।
आचार संहिता लागू भएकै छैन भाइ, अझै बाँकी छ।
कसरी?
पर्सिदेखि मात्रै सुरु हुन्छ।
ए दाइ, एक हप्तादेखि, दाइ, एक हप्तादेखि हो किन आचार संहिता हो?
रक्सी सक्सीहरू 9 बजीदेखि
गिटार स्टेजमा मात्रै बजाएको देखेर मात्रै हो कि क्या हो, हामी पनि राजनीतिक क्षेत्रमा धेरै गरेर हिँडेको हो क्या।
के गर्नु?
विगतलाई रिसर्च गर होइन।
विगतलाई रिसर्च गर।
दाइ।
ल बाई ब्रो।
बाबा है साथीहरू, तर जस भोट चाहिँ राम्रैलाई चुज गर्नु होला।
यस, त्यही भनेको कुरा त्यही हो।
राम्रैलाई राम्रैलाई चुज गर्नु।
ह्यान्डसम ह्यान्डसम टक्क।
हामीले राजनीति गर्दै हिँड्दाखेरि तिमी एउटा म्यादी थियो भने।
नबनाइ भिडियो।
म्यादीमा नाम ननिस्केको मान्छे फेरि के ठुलो कुरा हो?
त त्यो ड्रेस लगाएर नबनाइ भिडियो।
उता देखा न, उता देखा न।
होला।
म्यादी पनि नलाग्ने मान्छे हामीसँग ठुल्ठुलो कुरो।
म नेपाल लौरे लागेर पनि नआएको मान्छे हो क्या।
गाइस, म चाहिँ घर आइसकेँ। अब म ओभर थाकेको पनि छु, अस्तिदेखिको रेस्ट पनि छैन। अनि आज झन् बसमा आउँदा चाक दुखेर, ढाड दुखेर, कम्मर दुखेर सबै। ल गाइस, भोलि भेटौँ है।
ल।
बाई।
ल बाई, टेक केयर है। अब भोलि यसो कल हान न उठेपछि, म पनि ढिलो
म पनि ढिलै उठ्छु यार। ल बाई। ल, I'm not a coffee person though. मलाई यति पनि थाहा छैन भन्दा रे, किन भन्दाखेरि मेरो क्लोज वान्सलाई चाहिँ थाहा हुनैपर्छ मलाई कफी मन पर्दैन भनेर। ल बाई दादा, भोलि भेटौँ है।
भोलि भेटौँ हामी।
हस्, हुन्छ, बाई।
Okay, by.
साँच्चीकै कस्तो अब चाहिँ थाकेँ म, थाकेँ, साँच्चीकै थाकेँ। त्यस्तो थाकेको त छुइनँ, तर पनि कस्तो भन्दा त्यो बसेर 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 होला, अब चाहिँ डेन्जर सुत्छु म। भोलि बिहान कति बजी उठ्छु थाहा छैन। एक त अरू बेला पनि छिटो उठ्ने मान्छे चाहिँ होइन, तर 2 दिन छिटो उठेको छु। फेरि म छिटो उठ्ने बानी लाग्यो भने मलाई अलार्म सलार्म केही चाहिँदैन, आफै बिउजिन्छु क्या, त्यस्तो छ क्या मेरो बानी चाहिँ। अहिले कति बज्यो? 10:19, 10:19 भएछ होइन। अनि बिफोर एन्डिङ आजको भ्लग, म दुईवटा कम, अरू बेला तिनवटा पढ्थेँ, यो अलिकति लङ लङ छ, सो आज चाहिँ दुईवटा मात्र पढ्छु ल। First comment is from Santoshi, my darling. अनि उसले चाहिँ लेखेको छ कि "I love how you stay real and unfiltered, not just in your vlogs but in real life too. There's nothing fake about you, and that's what makes you so special. The friend circle you have is genuinely real." त्यो चाहिँ I agree. अहिले जति पनि मेरो फ्रेन्ड सर्कल छ होइन, and that glow on your face says everything रे। You look so happy, so beautiful and so perfectly you. I love you so much. Thank you so much Santoshi, thank you so much. Like मलाई कस्तो हुन्छ भन्दाखेरि नि, मलाई चाहिँ मेरो अहिले जति पनि फ्रेन्ड सर्कल होइन, मेरो सर्कलमा नि तर तिन चारजना मात्र हो है। अब अहिले हिजोसम्म हेर्नुभयो मेरो साथीहरू, उनीहरू भनेको चाहिँ मेरो very good friends, very good friends of mine. अनि you guys know the difference between आफ्नो सर्कलको and the good friends and त्यस्तो हुन्छ नि, त्यस्तो म चाहिँ उनीहरूसँग सबैसँग राम्रो छ होइन, टर्म राम्रो छ। प्लस उनीहरूले आफ्नो स्पेसल इभेन्टहरूमा चाहिँ मिस गर्दै गर्दैन, पहिल्यै कलेजहरूदेखि नै त्यस्तो होइन। तर जति पनि छ, they are very genuine क्या। अनि मलाई कस्तो खुसी लाग्छ। अनि या फेक त के हुनु हो, अब हेटर्सले भन्दा कहिले कहिले यताउति गरेर, तर त्यस्तो धेरै पनि म कमेन्ट त पाउँदिनँ, पाए पनि अब तिनीहरू त्यस्तै हो। तर I know म कस्तो छु, के छु, र मेरो सर्कललाई थाहा छ, मेरो वरपरको सङ्गत गरेको मान्छेलाई थाहा छ। त्यो अन क्यामेरा देखेर त त्यो भन्दा त केही पनि हुँदैन नि त होइन। बट जतिसम्म लाग्छ।
जतिसम्म तपाईँ रियल हुनुभयो त्यति नैसम्म पछिसम्म लाइक त्यो केही पनि प्रिटेन्ड गर्नु पर्दैन क्या। फेक भयो भने सबै जता जतातिर गए पनि, जस्तो बोले पनि, जस्तो खाए पनि, जस्तो लाए पनि त्यो फेक नै गरिराख्नुपर्छ क्या। अनि त्यो मलाई मन पर्दैन। अनि या यत्रो भन्दा भन्दै कहाँ पुगेछ, अहिले भन्नु पऱ्यो भने त म कति भन्छु भन्छु होइन। Next comment is from Nepali TikTok TV. Beauty, brains, bravery and hard work all in one. You are such an inspiration to this generation. Always elegant, always glowing, my favorite queen, sizzling, lots of love. Thank you so much. आजकल कतिजनाले ग्लो ग्लो भनिराख्नु भएको हुन्छ। यो ग्लो त स्किन केयरको ग्लो हो, तर मनदेखि ग्लो पनि अब आफै म पहिल्यैदेखि यस्तै हो क्या। खासमा चाहिँ मैले मेरो इन्स्टाग्राममा पहिला बायोमा ह्याप्पी सोल 19 मेरो डेट अफ बर्थ पनि लेखेको थिएँ क्या, ह्याप्पी सोल भनेरै थिएँ क्या। अब अलिकति मच्योर हुँदै गयो, अप्स एन्ड डाउन्स आउनु थाल्यो, त्यस पछाडि चाहिँ मलाई लाग्यो कि म ह्याप्पी सोल त होइन कि के हो भनेर बिचबिचतिर त्यस्तो लाग्थ्यो। तर yes, genuinely I'm glowing, I know. अनि तपाईँहरू पनि यस्तै खुसी रहनुहोस्। अब चाहिँ तपाईँहरूको सुटिङ गर्ने ओभरै थाकेको छ, ओभरै थाकेको छ। अब ड्याङ मेरो हुन्छ नि, कसले मेरो बडी मसाज गरिदिए पनि हुन्थ्यो जस्तो भइरहेको छ। यहाँ धरानमा मसाज सेन्टर छ कि छैन, जानुपर्छ होला कसम भनेको क्या। ए सागुलाई अब म बडी यसरी मसाज गर्न लगाउँछु अनि सुत्छु। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला, जे होला होला, बाई।